Vyas Media Network.
आफ्नो ऊर्जाको 1% पनि दिनमा बाँड्दै जानुस् न, हजुरको ऊर्जा।
म त त्यही काम नै गरिराखेको छु, मैले गर्ने नै त्यही काम हो। सानै देश छ भने पनि लिम्पियाधुरादेखि लिएर कचनकबलसम्मको छ। थोरै जनसङ्ख्या भने पनि 3 करोड छ। 30 लाख बाहिर गए भने पनि 2 लाख 90 करोड यहाँ छ। 2 लाख 80 करोड त के अरे 2 करोड 80 लाख त यहाँ छ। 2 करोड 80 लाख जनतामा प्रत्यक्ष पुग्नु भनेको लगभग सम्भव छैन। त्यसकारण म सकेसम्म प्रत्यक्ष, सेमी प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले पुगिराखेको हुन्छु। झुलाघाट चिवा भन्ज्याङ यात्रा मैले किन गरेँ? पहाडी भेगका जनतासँग भेटघाट गर्नु सजिलो छैन। झुलाघाटदेखि महाकाली नदीदेखि चिवा भन्ज्याङसम्म, दुर्गमदेखि दुर्गमसम्म चिवा भन्ज्याङमा हिउँ परिरहेको थियो। महाकाली नदी किनारमा हुस्सु लागिरहेको थियो। बहुतै चिसो थियो महाकाली किनारमा पनि, बहुतै चिसो थियो हिउँ परेको चिवा भन्ज्याङमा पनि। बीचमा पाती फाल्ने ठाउँ भन्छ, पाती हाल्ने ठाउँ, त्यसमा चिसो हिउँ परिरहेको थियो। अरू कतिपय गर्मी ठाउँहरू थिए, कच्ची बाटाहरू थिए, तर पनि हामी त्यस यात्रामा निस्क्यौँ र स्थानीय तवरमा मान्छेहरूसँग भेटघाट गऱ्यौँ। मैले मान्छेहरूमा असाधारण उत्साह पाएँ त्यसप्रति, हाम्रो यात्राप्रति, र उहाँहरूका समस्याहरू हामीले सुन्यौँ। हामीले हाम्रा कुराहरू उहाँहरूलाई भन्यौँ, के कसो गर्नुपर्छ भन्ने कुराहरू भन्यौँ। हामीले गर्ने कामहरू उहाँहरूले सुझाउनु भयो, हामीले त्यसमा प्रतिबद्धता जनायौँ, हामी यो गर्नेछौँ भनेर। त्यसपछि ल्याएर प्रधानमन्त्रीलाई त्यो जनताका मागहरूको यस्तो छ, यति हजार जनताले यति माग गरेका छन्, त्यसमध्ये हामीले कङ्क्रिटाइज गरेर यति यति सेक्टरमा यति मागहरू यसरी व्यवस्था गरेका छौँ।
Vyas Media Network.